एउटा जातिलाई कुछ गर्नु सकेँ। अन्त विशेष गरेर है, विशेष के हो भन्दाखेरि है, आज रेजिग्नेसन दिनु म तयार छु है। अन्त म खुसी पनि छु है, आफ्नो जातिको प्रति होइन इमान्दारी रहनु सकेँ होइन। त्यसमा अब राजनीतिको यो मेरो सुरुवात है आज औँला पक्राएर सभासदज्यूले है मलाई राजनीति के हो होइन र जातिप्रतिको प्रेम भावना के हो भन्ने कुरा सिकायो। अन्त आज दिनमा है 4 वर्ष अन्तराल भइसक्यो। अब यसरी हामीले एउटा अपोजिसनमा बसेर है जिटिएमा बस्यौँ है। जहिले पनि आफ्नो समष्टि आफ्नो जातिको निम्ति है धेरै त गर्नु न त सके तापनि तर इमान्दारीसँग म बस्नु सकेँ है। अन्त मेरो टकरवासीहरू है जसले मलाई विगतको दिनहरूमा धेरै सघाए है, नारी मोर्चा युथहरू भयो, प्यारिस बडी भयो है, र सम्पूर्ण जति नै मलाई भोट दिएर है अध्यक्षज्यूको विचारधारा हेरेर र स्वयं मलाई सभासद है भएकोमा है तपाईँले सघाउनु भयो यो दिनहरूको लागि है आज है धेरै धेरै धन्यवाद। र आउँदो दिनमा आज जिटिए मात्रै होइन है, आउँदो दिनहरूमा पनि अध्यक्षज्यूको हात दरिलो बनाउँदै है उहाँको एउटा सिपाही भएर है आफ्नो भूमिको लागि है पहाड तराई डुवर्सको लागि र आफ्नो गोर्खा जातिको लागि है उन्मुक्तिको लागि सदैव उहाँको साथमा हुन्छु है। र खुसी पनि छु है, एक प्रकारले उ पनि लाग्छ है अब के गर्नु सकिनँ उहाँहरूको लागि है। त भविष्यमा कामना गर्छु है मेरो गोर्खा जातिको लागि है, पहाड तराई डुवर्सको लागि, सम्पर्कको लागि फेरि पनि यो पार्टीमा रहेर के गर्नु सकौँ आशा भरोसा छ। किनभने हामीसँग अध्यक्ष श्रीमान विमल गुरुङज्यू हुनुहुन्छ, उहाँले आफ्नो गोर्खा जातिको हितको निम्ति धेरै गर्नुहुन्छ। उहाँको साथ साथ लागेर म फेरि पनि है रिभाइभ हुने हुन्छु है, भएको पनि छु है। र उन्नतिको त्यो छोरमा र त्यो गन्तव्यमा हामी पुगिसकेका छौँ भन्दै यतिमा म आफ्नो वक्तव्य शेष गर्दछु।